ज्ञानहीनो गुरुत्याजो मिथ्यावादी विडम्बकः शान्ति न जानन्ति पर शान्ति करोति किम्। अब त्यस्तो व्यक्ति जो ज्ञानहीन छ, जो मिथ्यावादी छ, ज्यादा बोल्ने, ज्यादा देखावटी ढोङ ज्यादा गर्ने व्यक्ति छ, त्यस्तो व्यक्ति स्वयं आफैले स्वह विश्रान्ति, आफैले शान्ति पाएको छैन, नजानन्ति, आफैलाई शान्तिको मार्ग के हो थाहा छैन, अरूलाई आँखा चिम्लनुस्, लामो सास फेर्नुस् अनि ओम भन्नुस् भनेर कहाँबाट त्यसले शान्ति दिन सक्ने हो? पहिला शान्तिको त आफूलाई हुनु पर्यो नि, जे छ त्यो पो अरूलाई दिन सकिन्छ। जे आफूसँग छैन त्यो अरूलाई दिने कसरी हो र? आफू तनावमा छ बिचरा, भरे घर भाडा कसरी तिर्ने हो, स्वास्नीलाई फरिया कसरी किनिदिने हो, गाडी किनिहाल्यो देखाउनलाई तेल कताबाट हाल्ने हो, तनाव त्यो छ। अर्कालाई ढुक्क हुनुहोस्, शान्तिको मार्ग मसँग छ। अनि त्यो शान्तिको मार्ग ठ्याक्कै आफैसँग भए मान्छे 10 दुनियाँ भौतिक सुख सुविधामा किन दौडिनु पर्यो? त्यो त अनित्य छ, क्षणभङ्गुर छ। शान्ति भनेको त चिरकालीन स्थायी हुन्छ, सनातन हुन्छ। शिलाया किं परम ज्ञानम शिलासङ्ग प्रतारणे स्वयं तर्तुम न जानाति परम निस्तारयत कथम। ढुङ्गाको शिलाया किम परम ज्ञानम, ढुङ्गाको समूहलाई पानीमाथि उत्रिएर पानी पारी तर्ने ज्ञान ढुङ्गैबाट कहाँ मिल्न सक्छ र? जो आफै तर्न जान्दैन त्यसले अरूलाई के तार्ला, कसरी तार्ला? स्वयं तर्तुम न जानाति परम निस्तारये कथम। अब आफैमा ज्ञान छैन, आफै मिथ्यावादी छ, आफै विडम्बक छ। एउटा ढुङ्गोले अर्को ढुङ्गोलाई नदी तार्ने उपाय दिएको जस्तै। न वन्दनीयास्ते, यो एकदम विशेषवाला श्लोक छ, मलाई बडो मनपर्छ भक्त भागवतहरू, बेला बेला दोहोऱ्याइराख्छु यसलाई चाहिँ मैले। न वन्दनीयास्ते कष्टम दर्शनाद भ्रान्तिकारका वर्जयतान गुरुन्दूरे धीरानेव समाश्रयत। यो भगवान शिवजीले भन्दै हुनुहुन्छ, फेरि यसको गालीको वर्षा मलाई कतैबाट पनि नहोस्, किनभने अब कसैका जीवनमा चाहिँ मेल खान सक्छन्, त्यो चाहिँ संयोग मात्र हुनेछ। बाँकी भगवान शिवजीले भन्नुभएको कुरो मैले अघि नै भनिसकेँ, म हुलाकी मात्र हुँ, हुलाकीलाई गाली गर्न पाइन्न। हुलाकीले त जस्तो जे जे चिठी आयो त्यो जस्ता त्यस्तै डेलिभर गरिदिने हो। यस्तो चिठी ल्याउँछस् भनेर हुलाकीलाई त गाली गर्न मिलेन नि, हुलाकीले त ठेगाना हेरेर चिठी ल्याउने हो, चिठी पढेर ल्याउने हो र। चिठी त कि ती लेख्नेलाई थाहा हुन्छ कि पढ्नेलाई थाहा हुन्छ। न बन्दनीयास्ते कष्टम दर्शनाद भ्रान्तिकारका वर्जयतान गुरुन्दूरे धीरानेव समाश्रयत। जो व्यक्ति वेशभूषाद्वारा बनावटी दर्शन दिएर केवल शिष्यहरूका अगाडि, अर्थात् जहाँ जस्तो वेशभूषा देखाउँदाखेरि ठिक हुन्छ त्यहाँ त्यस्तै वेशभूषा देखाउने, बाँकी समय अब सबै थोक चल्ने। न वन्दनीयास्ते कष्टम दर्शनाद भ्रान्तिकारका, वेशभूषाद्वारा देखावटी दर्शन दिएर शिष्यलाई भ्रान्तिमा पार्ने उद्देश्यले भ्रान्तिकारका, भ्रान्तिको कारक भन्छन् त्यस्ता व्यक्तिलाई न वन्दनीयास्ते, त्यस्तालाई नमस्कार पनि गर्न हुन्न। यति मात्र होइन, वर्जयतान गुरुन्दूरे, त्यस्ता व्यक्ति समाजमा यथेष्ट पाइन्छन्, आफूले आफूलाई गुरुका रूपमा व्याख्या गर्छन्। त्यस्ता व्यक्तिहरूलाई टाढैबाट दूरबाटै टाढैबाट त्याग्नुपर्छ।
धीरानेव समाश्रयत। अनि अधैर्यवान व्यक्तिलाई, जसमा धैर्यता छैन, त्यस्ता व्यक्तिलाई पनि गुरु बनाउनुहुन्न। धीरानेव समाश्रयत, जो धीरवान छन्, जो ज्ञानवान छन्, त्यस्ता व्यक्तिलाई गुरु स्वीकार गर्नुपर्छ। यो फेसनवाला गुरुको अहिले बोलबलवा धेरै नै छ। दिनभर ऋषिमुनि पल्टेर उपदेश दिँदै हिँड्छन्, साँझ परेपछि सब ऋषिमुनि।